नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। पहिलो दिन यमराजको दूतका रूपमा कागको पूजा गरियो। आयुर्वेद चिकित्सा प्रणालीमा आएन सुधार, आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको सरकारको गुनासो। बजारमा तिहारको चहल पहल बढ्यो, बत्ती, फूल र भाइ मसला किन्नेको घुइँचो, माटोको पाला र दियोमा पनि आकर्षण। सडक सुधारमा जनप्रतिनिधिले ध्यान नदिएको काठमाडौँ टौदहका स्थानीयको गुनासो, सडक मर्मतमा चरम लापरवाही गरेको आरोप। तिहारमा झिलिमिली बिजुली बत्ती बाल्दा लोडसेडिङको समस्या नहुने नेपाल विद्युत प्राधिकरणको भनाई। तिहारमा बढी बिजुली खपत हुने भएकाले अभाव हुन नदिन पहिलेदेखि नै तयारी गरिएको प्राधिकरणद्वारा जानकारी। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई सक्कली कि नक्कली माओवादी हो भनी समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको प्रश्न। निर्वाचन आचार संहिता लागू भइसक्दा पनि प्रमुख दलले उपनिर्वाचनका लागि अझै उम्मेद्वार चयन गर्न सकेनन्। एउटै निर्वाचन क्षेत्रमा 14 जनासम्म आकांक्षी भएपछि दलहरूलाई उम्मेद्वार टुङ्गो लगाउन समस्या। नेपालभित्रका आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र यादवको भनाई। आयुर्वेदिक औषधालयले सरकारले दिएको बजेट समेत राम्रोसँग सदुपयोग गर्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवको गुनासो। सरकारी बजेटको सदुपयोग गरी जिम्मेवारीपूर्वक काम गर्न आयुर्वेदिक औषधालयको ध्यान आकर्षण। तत्कालीन संविधान सभा सदस्य एवं नेकपाकी नेत्री कमला सुवेदीको निधन, शनिबार नै पशुपति आर्य घाटमा अन्त्येष्टि। प्रेसको स्वतन्त्रता नै राष्ट्रको स्वतन्त्रता रहेको नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। सरकारले प्रेसलाई संकुचित गर्ने प्रयास गरिरहेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप। दुई तिहाईको सरकार मुलुकको लागि खतरा रहेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी, दुई तिहाई मुलुकलाई अधिनायकवादतर्फ लान प्रयोग भएको आरोप। रामेछापको मन्थलीबाट कालोबजारी गरेको आरोपमा पक्राउ परेका व्यवसायी रिहा। 40 एभरेस्ट गटवे मिनी मार्केटका जयकृष्ण अधिकारी र टुकर्स ट्रान्जिट्स क्याफेकी सञ्चालक पासाङ लामहुलाई कालोबजारी ऐन अनुसार कारबाही जरिवाना गरिएर छाडिएको जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा जानकारी। प्रतिबन्धित पार्टीका लागि आवश्यक सामग्री र बारुदजन्य पदार्थको आयात रोक्नका लागि मकवानपुर प्रहरीले गरियो कडाइका साथ चेकिङ सुरु। दक्षिणी नाकामा रातोमाटे, पश्चिममा मनहरी र उत्तरखण्डमा भीमफेदीमा तालिम प्राप्त कुकुरको प्रयोग गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त रूपमा सुरक्षा परिचालन सञ्चालन। माथिल्लो तामाकोशी विद्युत आयोजनाका लागि सबस्टेसन निर्माणको कार्य अन्तिम चरणमा। उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न आवश्यक सबस्टेसन निर्माणको काम 62% पुरा। धनुषा सहित प्रदेश 2 का जिल्लामा शनिबार पेट्रोल पम्प बन्द। जनकपुरको मोजेलिया स्थित पेट्रोल पम्प सञ्चालक मनोज शाहको हत्या भएको विरोधमा पेट्रोलियम डिलर्स एसोसिएसनको आह्वानमा व्यवसायीद्वारा शनिबार पेट्रोल पम्प बन्द, सेवाग्राही भने मारमा। इराकमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप हुँदा 40 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। पाकिस्तानको उच्च अदालतद्वारा जेल जीवन बिताइरहेका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई रिहा गर्न आदेश। नवाजले उपचारपछि कानुन अनुरूप आफ्नो जेल जीवन भोग्नुपर्ने अदालतको भनाई। केही दिन अघि बेलायतको एसेक्समा लरीमा फेला परेका 39 शवमध्ये केही भियतनामी नागरिक रहेको खुलासा। मानव तस्करले उनीहरूलाई बेलायत पुर्याएको आशंका, घटनामा संलग्न भएको आशंकामा 4 जना पक्राउ। श्रीमान वा श्रीमतीको मोबाइल वा कम्प्युटरमा गोप्य रूपमा राखेर जासुसी गर्न प्रयोग गरिने सफ्टवेयरहरूको प्रयोग बढ्दो। भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर थप खस्कियो।
हरियाणा र पन्जाबका किसानले मकै, गहुँ र धान जस्ता अन्नबाली भित्र्याएपछि त्यसको डाँठ, नल र पराल खेतमै बाल्ने गरेका कारण समस्या उत्पन्न भएको तथ्य। यस वर्षको दीपावलीमा अयोध्यामा फेरि अर्को विश्व रेकर्ड कायम हुने। दीपोत्सवमा एकैपटक 5.5 लाख दियो बाल्ने उत्तर प्रदेश सरकारद्वारा यो उत्सवलाई ऐतिहासिक इतिहास बनाउने घोषणा। नेपाल अन्डर 19 फुटबल टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले एएफसी अन्डर 19 च्याम्पियनसिप छनौटका लागि प्रशिक्षणमा रहेको 48 सदस्य टोलीलाई 27 जनामा घटाए। आगामी नोभेम्बर 6बाट इरानमा सुरु हुने छनौटका लागि नेपाल समूह डीमा। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।